केपी तेरो पाराले, ओली तेरो पाराले, लेखक तेरो पाराले, भ्रष्ट आइजिपी तेरो पाराले।
म पर्दा पछाडि बसेर कंग्रेस, एमाले र माओवादीहरूको विरुद्धमा मुद्दा हालेर लडेको हुँ, ज्यानको बाजी राखेर लडेको हुँ र सभागृह नागरिकको बनाएको हुँ मैले।
सहकारी ठगको नाममा नेपालभरि घुमाइएको छ। उहाँको सम्पत्ति शुद्धिकरणको नाममा उहाँलाई ज्याजती गरिएको छ, अन्याय गरिएको छ।
यो बुढाबुढी तन्त्र युवाहरूलाई विदेश पठाएर नग्न भएका बुढाहरूले रियाल चुहाउँदै सिंहदरबारमा बसेर हामीलाई शासन गर्ने, अब हामीलाई यो सह्य छैन, हामीले यो सहन्नौ।
रबि लामिछाने यो देशको सबैभन्दा बढी सहकारी पीडित हो। उहाँ सहकारी पीडित कसैले भन्छ भने नेपालभरि उहाँलाई घुमाइएको छ, नेपालभरि यातना दिएर उहाँलाई घुमाइएको छ। सबैभन्दा पीडित उहाँ पर्नुभएको छ। न सहकारीको उहाँ अध्यक्ष हुनुहुन्थ्यो।
गृहमन्त्री भइसकेको मान्छेले 12वटा केसको मुद्दा उठायो, बोल्ने क्रममा उठायो। ओहो, अहिलेसम्म कोही नबोलेको मान्छे यो मानिस कहाँबाट बोल्यो? छानबिन त गर्नुपर्ने भयो, नभए जनताले त थाहा पायो नि संसदमा बोलेपछि। अहिले भर्खरै नारा लाग्यो त, ललिता निवास काण्ड के यिनीहरूले घटाएको होइन? लुटेको होइन? त्यहाँ ललिता निवासको जग्गा फिर्ता गरेर पाइने, लुट्ने अनि जग्गा फिर्ता गरेपछि माफ पाइने, के तपाईँहरू माफ दिनुहुन्छ? कानुनले पनि माफ दिँदैन। रबि लामिछाने र दुर्गा प्रसाईलाई तत्काल रिहा गर, बाहिर बसेर छानबिन गर्ने र आफ्नो हक र अधिकार र न्याय माग्ने व्यवस्था गरौँ।
जीबी राईलाई 6वटा सहकारी दर्ता गरेर दिन कुन कानुनले दियो? वास्तविक सहकारी ठग उहाँहरू हो। नेपाली काङ्ग्रेस सहकारी ठग हो, नेकपा एमाले सहकारी ठग हो, देशका अध्यक्षहरू सहकारी ठग हुन्। एउटा व्यक्तिलाई 6-6 ठाउँमा सहकारी दर्ता गरेर दिने यी भ्रष्टहरू हुन्। आज 88 अर्ब।
रवि दाइलाई न्याय दे, अघि बढ रवि दाइ, नडराउ रवि दाइ।
दुर्गा प्रसाईलाई थुनिएको छ। आज त्यही कुरा उठाए बापत युवा नेता रबि लामिछानेलाई पनि थुनिएको छ। र आज यहाँ जति पनि नयाँ हामी जस्ता स्वतन्त्र सडकमा बसेर अत्याचारको विरोध गर्ने मानिसहरूलाई हामीलाई पनि वाच गरिएको छ र उनीहरूले हामीलाई हेरिरहेका छन्। कतै यिनीहरूले हाम्रो सर्वनाशको बाटो तयार गर्ने त होइनन्, यिनीहरू डराइरहेका छन्। त्यसैले हामी सब एक छौँ, हामी साथ दिन्छौँ। अहिले रविजी अन्यायमा पर्नु भएको छ।
कठपुतली आइजिपी राजीनामा दे, कठपुतली आइजिपी राजीनामा दे। आर्जुको
हामी सार्वभौम हौँ, हामी भन्दा कुनै व्यक्ति माथि छैन। यो हरेक व्यक्ति जो यो सडकमा छ, तपाईँ हो सुप्रिम।
अब यो देशमा रवि बालेनहरू, नागरिक अभियन्ताहरू सबै एकजुट भएर नागरिक विद्रोह गर्नु जरुरी छ। उहाँहरू अगाडि आउन जरुरी छ।
तिमीहरूलाई छुटेर सडकमा झारौँ कि तिमीहरूले लुट्न छोड्छौ? सायद आजको यो उपस्थिति त्यही हो। प्रहारहरूप्रतिको यो खबरदारी जाने चुने छैन, इतिहासमा लेख्न लायक छ। खोइ हामीलाई राइट टु रिकल, खोइ हामीलाई राइट टु रिजेक्ट, खोइ हामीलाई भोट, यो हामीलाई चाहिँ समापन र प्रत्यारोपणको व्यवस्था खोइ? यदि तपाईँहरूले 1 लाख भोट हालेर कुनै सांसदलाई तपाईँहरूले यदि जिताउनु भयो भने त्यसलाई फिर्ता गर्नको लागि तपाईँहरूले आफ्नो मत सुरक्षित गरेर अदालतमा गएर त्यसलाई फिर्ता गराउने व्यवस्था खोइ? जुनसुकै शासकहरूले जसलाई प्रताडित गराए पनि देशलाई यस्तो खाडलमा हालेको बेलामा हामी सब एकजुट हुनुपर्छ। म यो भन्दै
आज रासपाको सभापति मात्र होइन, आज उहाँ यो देशको सम्पत्तिको रूपमा हामीले ग्रहण गरेका छौँ, चिनेका छौँ, जानेका छौँ।
हाम्रो हजुरबाउको पालामा सुरु भएको मेलम्चीको पानी पनाती भइसक्यो, मेरो पनि छोरो भइसक्यो, अहिलेसम्म धारामा आएको छैन। यिनीहरूले विकास भनिरहेका छन्।
आफ्नो आङमा चाहिँ जुम्रा भैँसी नदेख्नेले अर्काको आङमा जुम्रा देखिरहेका छन्।
राणा शासन चल्दैन। कठपुतली आइजिपी राजीनामा दे, कठपुतली।
आइजिपी राजीनामा दे। आर्जुको आइजिपी राजीनामा दे। आइजिपी माथि छानबिन गर। कठपुतली गृहमन्त्री राजीनामा दे। कठपुतली गृहमन्त्री राजीनामा दे। आर्जुको राणा शासन चल्दैन। लोकतन्त्र जिन्दाबाद। लोकतन्त्र जिन्दाबाद। रवि दाईलाई न्याय दे। रवि दाईलाई न्याय दे। अघि बढ रवि दाई। नडराउ रवि दाई। नडराउ रवि दाई। नडराउ रवि दाई। केपी तेरो पाराले, ओली तेरो पाराले, लेखक तेरो पाराले, भ्रष्ट आइजिपी तेरो पाराले, भ्रष्ट आइजिपी माथि छानबिन गर। कठपुतली आइजिपी माथि छानबिन गर। लेखकको आइजिपी माथि छानबिन गर। लेखकको आइजिपी माथि छानबिन गर। मानवाधिकार रक्षा गर।
शासन बन्द गर। ओली तेरो पाराले, सेरे तेरो पाराले, सेरे तेरो पाराले। नागरिक आन्दोलन जिन्दाबाद, भ्रष्टहरू मुर्दाबाद, भ्रष्टहरू मुर्दाबाद।
जब सत्तासीन मानिसहरू जनताको भोट लिएर लुट्न सुरु गर्छन्, जब सत्ताको बर्बर दमन हुन्छ, अनि त्यहाँ नागरिकहरू सडकमा ओर्लने गर्छन् र नागरिकहरूले एउटै माग राख्ने गर्छन्, तिमीहरूलाई थुकेर सडकमा झारौँ कि तिमीहरूले लुट्न छोड्छौ। सायद आजको यो उपस्थिति त्यही हो। म एउटा कानुनको विद्यार्थी पनि भएको नाताले मलाई थाहा छ, शासकहरू, सत्तामा गएका शासकहरू अलि बौलाहा प्रकृतिका हुँदा रहेछन्। सो कल ल्युनेटिक्स पोलिटिकल लिडर भन्छ। उनीहरू जनताको घरमा आउँदा दुःखका कुरा गर्ने, परिश्रमका कुरा गर्ने, समस्याका कुरा गर्ने, पीडाका कुरा गर्ने। जब तपाईँ हाम्रो भोट लुटेर जान्छन्, त्यसपछि उनीहरू यहाँ त भोट लुटेर गए, सत्तामा गएपछि हाम्रा नदी नालाहरू, हाम्रो राष्ट्रिय ढुकुटी लुट्न सुरु गर्छन्। त्यसैले ती लुटहाहरूप्रतिको यो खबरदारी चाने चुने छैन, इतिहासमा लेख्न लायक छ। शासकहरू के कुरा उनीहरूले बुझ्नुपर्छ भने अहिले उनीहरूले भनिरहेको सो कल्ड डेमोक्रेसी, कानुनको भाषामा उनीहरू भन्दैछन्, फेर्दैछन् प्रजातन्त्रबाट लोकतन्त्र भनेर। तपाईहरुले के कुरा म यो अनुरोध गरौँ भने, आदरणीय नागरिक, मेरा आदरणीय साथीहरूसँग म के अनुरोध गरौँ भने, अहिलेको व्यवस्था के हो भन्ने बारेमा म दुई लाइन भन्न चाहन्छु। यो धनतन्त्र हो, प्लुटोक्रेसी हो यो, र यो क्लिप्टोक्रेसी हो, यो चोरतन्त्र हो। यो जनताको भोट लिएर गएर जनताको नदीनाला लुट्ने, जनताका सहकारी लुट्ने, जनताका बैंकहरू लुट्ने र फेरि शासनकै बागडोरो प्रयोग गरेर कानुनलाई धज्जे उडाएर अनि एउटा नागरिकलाई अन्यायमा पार्ने। यो त्यसैले क्लिप्टोक्रेसी, प्लुटोक्रेसी र जेरिन्टोक्रेसी हो यो। यो बुढाबुढी तन्त्र, युवाहरूलाई विदेश पठाएर नग्न भएका बुढाहरूले रियाल चुहाउँदै सिंहदरबारमा बसेर हामीलाई शासन गर्ने। अब हामीलाई यो सह्य छैन, हामीले यो सहन्नौ, कदापि सहन्नौ हामीले। यही कुराको संकेत हो यो। त्यसैले हामी जेरिन्टोक्रेसीको विरुद्धमा हो, पुलिसको विरुद्धमा होइन। हामी प्लुटोक्रेसीको विरुद्धमा हो, हामी कुनै आर्मीको विरुद्धमा होइन। हामीलाई लुटपाट गर्ने यो लुटतन्त्रको विरुद्धमा हो। अब यसैको विरुद्धमा गृहमन्त्री भइसकेको मान्छेले 12वटा केसको मुद्दा उठायो, बोल्ने क्रममा उठायो। ओहो, अहिलेसम्म कोही नबोलेको मान्छे, यो मानिस कहाँबाट बोल्यो? छानबिन त गर्नुपर्ने भयो, नभए नि जनताले त थाहा पायो नि संसदमा बोलेपछि।
अहिले भर्खरै नारा लाग्यो त, ललिता निवास काण्ड के यिनीहरूले घटाएको होइन? लुटेको होइन? त्यहाँ ललिता निवासको जग्गा फिर्ता गरेर पाइने, लुट्ने अनि जग्गा फिर्ता गरेपछि माफ पाइने, के तपाईँहरू माफ दिनुहुन्छ? कानुनले पनि माफ दिँदैन। यिनीहरूले महाकाली नदी बेचेर राजनीति सुरु गरेको हो। महाकाली नदी नाजायज तरिकाले बेचेको छ। त्यही पैसाले सोकल सङ्गठनहरू बनाएर हामीलाई फेरि पनि लुटपाट गरिरहेको छ। मात्र महाकाली नदी, गण्डकी पनि यिनीहरूले बेचेको हो। यिनीहरूले हाम्रा नदी नालाहरू बेच्ने, यही नजिकै सभागृह बेच्दै थिए यिनीहरूले 72 सालमा। म पर्दा पछाडि बसेर कङ्ग्रेस, एमाले र माओवादीहरूको विरुद्धमा मुद्दा हालेर लडेको हुँ, ज्यानको बाजी राखेर लडेको हुँ र सभागृह नागरिकको बनाएको हुँ मैले। म यही छु, तर मैले नागरिकको बनाइसकेपछि एउटा ठुलो पार्टीले वक्तव्य निकाल्यो, हामीले सभागृह बचाउन सफल भयौँ भनेर। मलाई लज्जा छ उहाँहरूप्रति। अहिले उनीहरूकै पार्टीहरू कोही प्रधानमन्त्री छन्, कोही भूतपूर्व प्रधानमन्त्री छन्, सभागृहमा आएर औँला बाङ्गो बनाएर भाषण गरेको देख्दा लाज पनि लजाइरहेको देख्छु मैले। त्यसैले मैले आज आदरणीय नागरिकहरू तपाईँहरूसँग मैले यहाँ उभिएर भनिरहेको छु, हामी सार्वभौम हौँ, हामीभन्दा कुनै व्यक्ति माथि छैन। यो हरेक व्यक्ति जो यो सडकमा छ, तपाईँ हो सुप्रिम, तपाईँ राष्ट्रपतिभन्दा नि माथि हो। ठगे भने तपाईँ सार्वभौम मालिकहरू जाग्नुपर्छ। मलाई आज यस अर्थमा गर्व छ, आज मालिकहरू सडकमा आएर हिँडेको दिन हो। आज म भन्छु, आजको यो दिन यति महत्त्वपूर्ण छ कि यो गीतामा आजैबाट भगवान कृष्णले ज्ञानको कुरा, कसरी लड्ने, कस्ता शत्रुलाई समाप्त गर्ने भन्ने कुराको अर्थ उपदेश र सूत्र र सूक्ति श्लोकहरू आजैको दिनबाट आरम्भ गर्नुभएको हो। त्यसैले यो चाने चुने दिन पनि छैन। जब नागरिकहरू जाग्छन्, यी को हुन्, हामीलाई लुटेर, हाम्रो भोट छकाएर, हामीलाई अत्याचार गरेर यिनीहरूले आफ्नो वंशलाई, आफ्नै परिवारका मान्छेहरूलाई यिनीहरूले सुख सुविधा र एनचेन गरिरहेका छन्। त्यसैले तपाईँहरू कतै पनि आत्तिनु हुँदैन, विचलित हुनु हुँदैन। यो कानुन परिमार्जन गर्न पनि सकिन्छ। खोइ हामीलाई राइट टु रिकल, खोइ हामीलाई राइट टु रिजेक्ट, खोइ हामीलाई भोट, यो हामीलाई चाहिँ समापन र प्रत्यारोपणको व्यवस्था खोइ। यदि तपाईँले 1 लाख भोट हालेर कुनै सांसदलाई तपाईँहरूले यदि जिताउनु भयो भने त्यसलाई फिर्ता गर्नको लागि तपाईँहरूले आफ्नो मत सुरक्षित गरेर अदालतमा गएर त्यसलाई फिर्ता गराउने व्यवस्था खोइ। एकचोटि जितेपछि जति लुटे पनि पार्टीको नेताको शरणमा गएर बस्यो, जोगियो। यसलाई लोकतन्त्र भनिँदैन, यो लोकतन्त्र होइन। त्यसैले यसलाई बदल्नुपर्छ। यसलाई बदल्नको लागि हामीहरू एकजुट हुनुपर्छ। आज त्यही कुराको आवाज उठाए बापत दुर्गा प्रसाईलाई थुनिएको छ। आज त्यही कुरा उठाए बापत युवा नेता रबि लामिछानेलाई पनि थुनिएको छ। र आज यहाँ जति पनि नयाँ हामी जस्ता स्वतन्त्र सडकमा बसेर अत्याचारको विरोध गर्ने मानिसहरूलाई हामीलाई पनि वाच गरिएको छ र उनीहरूले हामीलाई हेरिरहेका छन्। कतै यिनीहरूले हाम्रो सर्वनाशको बाटो तयार गर्ने त होइनन्, यिनीहरू डराइरहेका छन्। त्यसैले हामी सब एक छौँ, हामी साथ दिन्छौँ। अहिले रविजी अन्यायमा पर्नु भएको छ। यी भन्दा रविजीले के गर्नुभयो छानबिन गर्ने विषय हो, ठिक छ गरून्, तर थुनेर उसको व्यक्तिगत अधिकारलाई के अरे वञ्चित गराएर, लुटेर उसको मानवाधिकारलाई सर्वनाश गरेर यिनीहरूले जुन प्रकारले प्रताडित बनाइरहेका छन्, यसमा हाम्रो ध्यान आकर्षण भएको छ। हामीले गम्भीर आपत्ति प्रकट गरेका छौँ र हामी नागरिक समाजको तर्फबाट, सम्पूर्ण कानुनविदहरूको तर्फबाट मैले यो भनिरहेको छु, यो बेलामा जुनसुकै शासकहरूले जसलाई प्रताडित गराए पनि देशलाई यस्तो खाडलमा हालेको बेलामा हामी सब एकजुट हुनुपर्छ। म यो भन्दै तपाईँहरूको आजको त्यो लडाइँ त्यहाँ एक प्रकारको कानुनी लडाइँ, एक प्रकारको वैधानिक लडाइँ, एक प्रकारको प्रशासनसँग हामी कमजोर छैनौँ भन्ने प्रकारको त्यो हिम्मत देखाइलाई म सल्युट गर्न चाहन्छु। पहिला आन्दोलन जारी छ, हामी सब एक हुनुपर्छ। आँधी र हुरी नचलिरहेको बेला, आँधी र हुरी नचलिरहेको बेला, वातावरण स्तब्ध र शान्त रहेको घडीमा एउटा नरकटले पनि छाती खोली ठिङ्ग उभिन सक्छ, एउटा कायरले पनि बहादुरीका लामा लामा कुरा गर्न सक्छ। तर मेरा मित्रहरू, आँधी र हुरी चलिरहेको बेला, वातावरण गतिशील र अशान्त रहेको घडीमा एउटा बहादुरले मात्र, एउटा शक्तिशालीले मात्र ठिङ्ग उभिएर जुझ्न सक्छ, लड्न सक्छ, क्रान्ति गर्न सक्छ। त्यसैले तपाईहरूको यो जोसिलोपन, यो होसिलोपनलाई म फेरि पनि अभिवादन गर्दै चितवनमा यो हाम्रो अर्को दोस्रो प्रदर्शन त्यहाँ सफल बनाउन सबैतर्फबाट प्रचार प्रसार गर्न र सहभागी हुन अनुरोध गर्दै अहिलेलाई म अन्तमा दुई लाइन भनेर बिदा हुन्छु। रबि लामिछाने र दुर्गा प्रसाईलाई तत्काल रिहा गर, बाहिर बसेर छानबिन गर्ने र आफ्नो हक र अधिकार र न्याय माग्ने व्यवस्थाको सुनिश्चित गर। धन्यवाद।
आज रासपाको सभापति मात्र होइन, आज उहाँ यो देशको सम्पत्तिको रूपमा हामीले ग्रहण गरेका छौँ, चिनेका छौँ, जानेका छौँ। आज यो सरकार जीबी राईलाई 6वटा सहकारी दर्ता गरेर दिन कुन कानुनले दियो? वास्तविक सहकारी ठग उहाँहरू हो। नेपाली काङ्ग्रेस सहकारी ठग हो, नेकपा एमाले सहकारी ठग हो, त्यसका अध्यक्षहरू सहकारी ठग हुन्। एउटा व्यक्तिलाई 6-6 ठाउँमा सहकारी दर्ता गरेर दिने यी भ्रष्टहरू हुन्। आज 88 अर्ब सहकारीको हिसाब निक्लिएको छ। आज 65 करोडको मात्र कुरा चर्चा चलिरहेको छ राष्ट्रव्यापी रूपमा। 87 अर्ब 35 करोड रुपियाँको हिसाब आएको छैन। यो हिसाब काङ्ग्रेस र एमाले खाएका छन्, ती पार्टीका अगुवाहरूले खाएका छन्। त्यो हामीले खोज्नुपर्छ छिट्टै। आज रबि लामिछाने यो देशको सबैभन्दा बढी सहकारी पीडित हो। उहाँ सहकारी पीडित कसैले भन्छ भने नेपालभरि उहाँलाई घुमाइएको छ, नेपालभरि यातना दिएर उहाँलाई घुमाइएको छ। सबैभन्दा पीडित उहाँ पर्नुभएको छ। न सहकारीको उहाँ अध्यक्ष हुनुहुन्थ्यो, न सञ्चालक हुनुहुन्थ्यो, न सहकारी चिनेको व्यक्ति हुनुहुन्थ्यो। त्यस्तो व्यक्तिलाई आज सहकारी ठगको नाममा नेपालभरि घुमाइएको छ। उहाँको सम्पत्ति शुद्धिकरणको नाममा उहाँलाई ज्याजती गरिएको छ, अन्याय गरिएको छ। अब सम्पत्ति शुद्धिकरण प्रधानमन्त्री केपी शर्मा ओलीबाट सुरु गर्नुपर्छ, शेरबहादुर देउवाबाट सुरु गर्नुपर्छ। आज केपी शर्मा ओलीले भनिरहेका छन्, भ्रष्टाचार गरेर आफूले कमाएको घरहरू म राज्यलाई फिर्ता गर्छु, दिन्छु भनेका छन्। हामीलाई त्यो घर उहाँले फिर्ता दिनु पर्दैन। म सम्माननीय प्रधानमन्त्रीज्यूलाई तपाईँलाई बचाउनको निमित्त यो राज्यले 20 करोड 22 करोड रुपियाँ खर्च गरेको छ। म स्मरण गराउन चाहन्छु, हामीलाई त्यो पैसा फिर्ता भयो हुन्छ, अरू केही चाहिँदैन। तपाईँले नेपाली जनतालाई ढाँट्नु भएको छ, रेल दिने नाममा ढाँट्नु भएको छ, पानी जहाज दिने नाममा ढाँट्नु भएको छ, घर घरमा ग्यास पाइप दिने नाममा ढाँट्नु भएको छ। तपाईँलाई त्यो तपाईँले उपचार गर्दा लिएको त्यो रकम हामीलाई फिर्ता गरिदिए पुग्छ, हामीलाई अरू चाहिँदैन। तपाईँको सम्पत्ति, तपाईँको थोत्रा घर हामीलाई चाहिँदैन। आज यो कार्यक्रम हेर्दै गर्दा अब यो देशमा रवि बालेनहरू, नागरिक अभियन्ताहरू सबै एकजुट भएर नागरिक विद्रोह गर्नु जरुरी छ। उहाँहरू अगाडि आउन जरुरी छ। तब मात्र हामीले यो मुलुकको समृद्धि, यो मुलुकलाई एउटा लयमा फर्काउन सक्दछौँ भन्ने मलाई लाग्दछ। पक्कै पनि।
भेडाज मानेमा कि हामीलाई हाम्रा बहालवाला सांसदले भेडाजको ट्याग लगाइदिइसक्नु भएछ साथीहरू, हो कि होइन? र यसको प्रमाण पनि हामीले अहिले गएको चुनावमा 42वटा ठाउँमा फेरि तिनै पुराना पार्टीहरूलाई जिताएका छन्, हो कि होइन? त्यसैले हामी भेडाज हौँ। हाम्रा सत्ताधारीहरूले हाम्रा नेपाली चेलीहरूलाई नागरिकता बनाएर दिल्लीमा, बम्बईमा बेचेर त्यहाँको पैसाले नपुगेर फेरि नेपाल उद्धारको नाममा बोलाएर यिनीहरूले फेरि पासपोर्ट बनाएर खाडी मुलुकमा बेचेका छन् हाम्रा नारीलाई, हो कि होइन? हाम्रा युवाहरूलाई नेपाली नागरिकता दिएर दिल्ली बम्बई पठाएर त्यहाँको कमाइले नपुगेर फ्री भिजा फ्री टिकटको अफर लगाएर पासपोर्ट बनाएर फेरि त्यही खाडीमा बेचेका छन्। हो कि होइन? हो। त्यसैले हामी भेडाज हो, किनभने हामी भेडा बनेका बनेछौँ, बनेका बनेछौँ, कहिलेसम्म बन्ने? अबको 84मा पनि त्यही नेपाली काङ्ग्रेस एमालेलाई भोट दिने हो। नेपाली जनताहरू जागौँ। यिनीहरूले यत्रो ट्याग लाउँदा लाउँदा पनि हामीले फेरि त्यही गल्ती दोहोऱ्याइरहेका छौँ। अब यहाँ विकासको विकास, हामीले विकास गरेका गरेछौँ, गरेका गरेछौँ भनिरहेका छन्। हाम्रा प्रधानमन्त्रीज्यूले टुक्का हानेका हानै छन्, तर हाम्रो बाउको पालामा, हजुरबाउको पालामा, हाम्रो हजुरबाउको पालामा सुरु भएको मेलम्चीको पानी पनाती भइसक्यो, मेरो पनि छोरो भइसक्यो, अहिलेसम्म धारामा आएको छैन। यिनीहरूले विकास भनिरहेका छन्। हजुरको पोखरा, मुगलिङ पोखराको सडक अस्ति गाडीमा आउँदा हर्न बाहेक अरू केही पनि बज्दैन, सडकको त्यस्तो विकास गरेका छन्। नारायण मुगलिङ, नारायणघाट बुटोलको सडक हाम्रा बाउको पालामा सुरु गरेका हुन्, अहिलेसम्म केही छैन, कहीँ छैन। अनि यिनीहरूले फुर्ती गर्छन्। हाम्रो हेटौँडाको फास्ट ट्र्याक त्यो त एकादेशमा भइसक्यो, हो कि होइन साथीहरू? हो। यही विकासले हामीले मानेर अगाडि बढ्ने हो कि अब हामी अगाडि बढ्ने हो? अब युवाहरूलाई रोज्ने हो? अब युवाहरूलाई रोज्नुपर्छ साथीहरू हो। अब यहाँ सीता दिदीले कोटाइसक्नुभयो, फेरि हाम्रो ठाउँ पनि परेन, डर लाग्छ, डर मान्नु पर्यो। अब यो आजको कार्यक्रम नितान्त कुनै पनि पार्टीको होइन है साथीहरू हो। यो हामी स्वतन्त्र युवा, स्वतन्त्र नागरिकहरूको यहाँ भ्रम फैलिएला, फेरि भ्रम फैलिसकेको छ। यसलाई मैले क्लियर गराउँदै मैले मेरा दुई शब्द यहीँ राख्न चाहन्छु। हस् त, धन्यवाद।
साथीहरू, आफ्नो आङमा चाहिँ जुम्रा भैँसी नदेख्नेले अर्काको आङमा जुम्रा देखिरहेका छन्। सरकारले बेरोजु मात्रै खर्बौं खर्बको बेरोजु देखाउँदाखेरि पनि आज हामी नागरिक चुप लाएर बस्नुपर्ने अवस्था छ। नेपाल टेलिकम जस्ता संस्थाले 2 खर्बसम्म, 2-3 खर्बसम्म चाहिँ बेरोजी अहिलेसम्म सरकारलाई ट्याक्स दिँदाखेरि हामीले हेरेर मात्रै बस्नुपर्ने अवस्था छ। जनताको लागि, जनताले वित्तीय सुशासनको लागि लड्दै गर्दाखेरि आज जम्मा निवेदन दिएर मात्र चाहिँ उपचार पाउनुपर्ने अवस्था आएको छ। त्यस कारणले गर्दाखेरि यस के नेपाली जनता भनेका चाहिँ तिनै सिंहदरबारभित्र बस्ने चिल्ला चिल्ला कोठामा बस्ने मात्रै नेताहरू मात्रै हुन् त? अवश्य होइनन्। त्यस कारणले गर्दा अब पनि हामी जागेनौँ।